2 वर्ष लामो युद्धका कारण पूर्ण भग्नावशेषमा परिणत भइसकेको गाजापट्टीमा पूर्ण नियन्त्रण कायम राख्ने र आक्रमणबाटै बन्धक मुक्त गराउने निर्णयमा इजरायल पुगेपछि प्यालेस्टाइनी सशस्त्र समूह हमास गाजामा युद्धविराम र इजरायली बन्धकहरूको रिहाईको नयाँ प्रस्तावमा सहमत भएको छ। हमासले युद्धविराम र बन्धक मुक्ति सम्झौताका लागि क्षेत्रीय मध्यस्थकर्ताहरूले ल्याएको पछिल्लो प्रस्ताव स्वीकार गरेको हो। कतारको पहलमा तयार पारिएको गाजा युद्धविराम र इजरायली बन्धकहरूको रिहाईको नयाँ प्रस्तावमा हमासले स्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले बताएको छ। हमासले इजरायलका बाँकी रहेका करिब 50 मध्ये आधा बन्धकहरूमध्ये 20 जीवित रहेको हुन सक्ने उल्लेख गरेको छ, जसमा नेपाली बिपिन जोशी समेत रहेका छन्। ती बन्धकहरूलाई दुई चरणमा मुक्त गर्नेछ। प्रारम्भिक 60 दिनको युद्धविराम अवधिमा बन्धकहरू रिहा गरिनेछ र त्यस अवधिमा स्थायी युद्धविरामबारे वार्ता अघि बढाइने बीबीसीले जनाएको छ। तर यो प्रस्तावमा इजरायलले कुनै प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले गत साता इजरायलले सबै बन्धकहरू एकै पटक मुक्त नगरी कुनै सम्झौता स्वीकार नगर्ने बताएका थिए। इजरायलले सोमबार साँझ हमासको प्रस्ताव प्राप्त गरेको छ। एक इजरायली अधिकारीले जेरुसलेम पोस्टलाई बताएअनुसार प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासको प्रस्तावमा विचार गर्नेछन्। यद्यपि यो एक आंशिक सम्झौता मात्र हो जसमा सबै बन्धकहरूको रिहाई समावेश छैन। यद्यपि स्रोतहरूका अनुसार युद्ध अन्त्य गर्नका लागि सबै बन्धकहरूको रिहाई र अन्य शर्तहरू समावेश भएको इजरायलको अडान परिवर्तन भएको छैन। प्रस्ताव अनुसार 60 दिने युद्धविरामको बदलामा 10 जना जीवित इजरायली बन्धकहरूलाई रिहा गरिनेछ र आजीवन कारावासको सजाय काटिरहेका 150 जना हमास आतंककारीहरूलाई छोडिनेछ। इजिप्टका एक अधिकारीले रोइटर्सलाई बताएअनुसार यो प्रस्तावले गाजापट्टीमा इजरायली सैन्य कारवाहीलाई 60 दिनका लागि निलम्बन गर्नेछ र यसलाई युद्ध अन्त्य गर्न एक विस्तृत सम्झौतामा पुग्ने मार्गको रूपमा हेर्न सकिन्छ। एक्सियोसले बताएअनुसार हमासको प्रतिक्रिया अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दूत स्टिभ विटकफको प्रस्तावसँग 98% मिल्दोजुल्दो छ, जसमा इजरायलले पहिले नै सहमति जनाइसकेको थियो। यो कुरापछि हमासका वरिष्ठ अधिकारी ताहिर अल नुनुले आइतबार अल जजिरासँगको एक अन्तर्वार्तामा पनि दोहोर्याएका थिए, जसमा उनले भनेका थिए, हामीले सहमति जनाएको प्रस्तावमा हमासको हतियारसँग सम्बन्धित कुनै पनि धारा छैन। हामीलाई लाग्छ कि हामी यस्तो चरणमा छौँ जहाँ सम्झौता हुन सक्छ। जब 60 दिनभित्र हामी युद्ध रोक्न सक्ने एक विस्तृत सम्झौतामा पुग्न काम गर्नेछौँ। सम्झौता कार्यान्वयनको पहिलो दिनदेखि नै युद्ध अन्त्य गर्नका लागि विस्तृत चरणमा वार्ता सुरु हुनेछ, अल नुनुले बताएका थिए। सम्भावित बन्धक सम्झौताको बारेमा मध्यस्थकर्ताहरूसँग भेट्न कतारका प्रधानमन्त्री सोमबार इजिप्ट पुगेका छन्। हमासले इजिप्ट र कतारबाट एक अध्यावधिक युद्धविराम प्रस्ताव प्राप्त गरेको थियो, जसमा विभिन्न प्यालेस्टिनी गुटहरूका प्रतिनिधिहरू पनि सहभागी थिए। साउदीमा आधारित अल अरेबियाका अनुसार प्यालेस्टाइनी गुटहरू सुरुमा नयाँ प्रस्तावमा सहमत थिए, जबकि हमासको प्रतिनिधि मण्डलले छलफलका लागि समय मागेको थियो। अध्यावधिक गरिएको प्रस्तावमा बाँकी बन्धकहरूको चरणबद्ध रिहाई र गाजापट्टीबाट इजरायलको पूर्ण फिर्ती समावेश छ। अल अरेबियाले यो पनि दावी गरेको छ कि इजिप्टले हमासको प्रतिनिधि मण्डललाई सम्झौता नभएसम्म कायरोमा नै बस्न आग्रह गरेको थियो र उनीहरूलाई निर्णयमा पुग्न केही घण्टाको समयसीमा दिएको थियो। यता शनिबार राति इजरायली प्रधानमन्त्री कार्यालयले इजरायलले सबै बन्धकहरूलाई एकै पटक रिहा गर्ने सुनिश्चित गर्ने विस्तृत सम्झौता मात्र स्वीकार गर्ने बताएको थियो। प्रधानमन्त्री कार्यालय स्पष्ट पार्न चाहन्छ कि इजरायलले सबै बन्धकहरूलाई एकै पटकमा र युद्ध अन्त्यका लागि हाम्रा शर्तहरू अनुसार रिहा गरिएमा मात्र सम्झौतामा सहमत हुनेछ, जसमा हमासको निशस्त्रीकरण, गाजापट्टीको असैनिकीकरण, गाजा परिधिमा इजरायली नियन्त्रण र गैर हमास र गैर प्यालेस्टाइनी प्राधिकरणको शासन स्थापना समावेश छ, जो इजरायलसँग शान्तिमा रहनेछ, वक्तव्यमा भनिएको छ। ट्रम्पले सोमबार ट्रुथ सोशलमा एक पोस्टमा भनेका छन् कि गाजामा बाँकी रहेका बन्धकहरूलाई हमासको सामना गरी नष्ट गरिएपछि मात्र फिर्ता ल्याइनेछ। हामीले बाँकी बन्धकहरूको फिर्ती तब मात्र देख्नेछौँ जब हमासको सामना गरी नष्ट गरिन्छ। यो जति चाँडो हुन्छ सफलताको सम्भावना त्यति नै राम्रो हुनेछ। उनले यो पनि भने, याद राख्नुहोस्, मैले नै वार्ता गरेर सयौं बन्धकहरूलाई मुक्त गरी इजरायल र अमेरिकामा फिर्ता ल्याएको थिएँ। मैले नै 6 महिनामा 6वटा युद्धहरू अन्त्य गरेको थिएँ। मैले नै इरानको आणविक सुविधाहरू ध्वस्त पारेको थिएँ। जित्नका लागि खेल्नुहोस्, नत्र खेल्दै नखेल्नुहोस्। यस विषयमा तपाईको ध्यानाकर्षणको लागि धन्यवाद, उनले लेखेका छन्। यता हमासको कब्जामा रहेका विपिन रिहाईका लागि दबाब दिन उनकी आमा र बहिनीले इजरायलमा राष्ट्रपति सहित उच्च नेतृत्व र सभा मार्फत विश्वको ध्यानाकर्षण गराइरहेका छन्। विपिनको रिहाईका लागि इजरायली दूतावासको पहलमा इजरायल पुगेका उनीहरूले भावुक सन्देशसहित विश्वकै ध्यानाकर्षण गराइरहेका बेला बन्धक छाड्ने सम्झौतामा हमास सहमत भएको छ। यता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवालले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवक बिपिन जोशीको शीघ्र रिहाईका लागि नेपाल सरकारले कुनै कसर बाँकी नराखी निरन्तर पहल गरिरहेको बताएकी छिन्। तर उनको पहलले कुनै नतिजा भने दिन सकेको छैन। स्वयं इजरायली राष्ट्रपतिले समेत नेपाल सरकारले अझ बढी पहल गर्नुपर्ने बताइरहेका बेला सोमबार एक वक्तव्य जारी गर्दै उनले परराष्ट्र मन्त्रालयले इजरायल सरकारको सहकार्यमा जोशीको परिवारलाई समेत विपिनको रिहाईमा दबाब बढाउन सक्रिय रूपमा संलग्न गराएको प्रश्न पारेकी छन्। देवालले आफू परराष्ट्र मन्त्री बनेदेखि नै यो मुद्दालाई प्राथमिकतामा राखेको बताउँदै संयुक्त राष्ट्रसङ्घीय महासभा, द्विपक्षीय र बहुपक्षीय बैठक, शिष्टाचार भेट र अन्तर्राष्ट्रिय सम्मेलनहरूमा निरन्तर जोशीको रिहाईबारे आवाज उठाएको बताएकी छन्। उनले राष्ट्रसङ्घको 79औं महासभादेखि लिएर दोहामा आयोजित एसिडी सम्मेलनसम्म विश्व नेताहरूलाई विपिनको रिहाईमा पहल गर्न आग्रह गरेको बताएकी छन्। उनले इजरायल हमास युद्धविराम पश्चात कतार, इजरायल र इजिप्टका उच्च तहका मन्त्रीहरूसँग प्रत्यक्ष र फोन मार्फत छलफल गरेको, कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल्लाजिज अल खुलाइफीसँग समेत विशेष आग्रह गरेको उल्लेख गरेकी छन्।